साहित्यिक आवाज यो गठन गर्दाखेरि सुरुमा अजय सुगम खनालले राति 12 बजे मसँग उहाँको सम्पर्क भयो एउटा फेसबुक, र उहाँले मलाई भन्नुभएको थियो, उहाँ सायद मलाई लाग्छ साउथ अफ्रिकामा उहाँ काम गर्नुहुन्छ, र उहाँले मलाई भन्नुभयो, सर एउटा संस्था बनाउनु पर्यो, सहयोग गर्नु पर्यो भन्नुभयो। अनि मैले पछि त्यस्तै फेसबुकहरूमा कविताहरू पढ्ने क्रममा असन्तुष्ट जलन, सायद उहाँ खड्कातर्फ हुनुहुन्छ, उहाँले मलाई सम्पर्क गर्नुभयो र उहाँसँग पनि मेरो भेट भयो र उहाँलाई भने एउटा संस्था बनाउँछौँ, हाम्रो पुरानो पनि एउटा संस्था छ, त्यसलाई गरौँ, अजयजीसँग नि हाम्रो सम्बन्ध छ भनेर भन्नु, त्यसपछि तपाईँहरू एउटा संयोजन गर्नुहोस् भने मैले।
बढी
र त्यसपछि मैले यहाँ ब्यानरमा देखेँ यो 2073 सालमा नै यो संस्था स्थापना भइसकेको रहेछ र त्यसैलाई नै उहाँहरूले यसलाई कन्टिन्यू एउटा प्रोसेसको रूपमा यो संस्थालाई अगाडि बढाउन चाहनु भएको रहेछ। र पछि उहाँले नयाँ खालको एउटा कार्य समितिहरू पनि उहाँले बनाएर अगाडि जानुभयो र यसलाई उहाँले साहित्यिक अभियानको सन्दर्भमा पश्चिमी साहित्यिक आवाजको एउटा कोसेलीको रूपमा, स्मारिकाको रूपमा, भाग एकको रूपमा उहाँले यहाँ प्रकाशित गर्नुभएको छ।
बढी
र यो प्रकाशित गरेको जुन यो स्मारिका छ, यो स्मारिकालाई लेखहरू सङ्कलन गरिदिने, त्यसपछि गएर गीत गजल कविताहरू खोजिदिने, भनिदिने र साथीहरूका गीत गजलहरूलाई खोजेर मेल मार्फत, मेसेन्जर मार्फत पठाइदिने काममा सहयोग उहाँले माग्नुभयो, मैले पनि त्यसलाई सहयोग गरेँ भन्ने मलाई लाग्छ।
मैले पनि।
र मलाई के लाग्छ भने यो समीक्षा गर्नुभन्दा अगाडि, समीक्षा कुकुरीले पारेको अन्डा खानु जस्तै हो, पार्नेलाई थाहा हुँदैन त्यसको स्वाद कस्तो हुन्छ, तर खानेलाई त्यसको स्वाद थाहा, किनभने यो मिठो छ वा छैन। म त्यतातिर जानुभन्दा यो कुखुरीको अन्डा खाएको जस्तै स्वाद लिने वा नलिने भन्ने सन्दर्भमा जानुभन्दा अगाडि म केही कुराहरू राख्न चाहन्छु, यसका प्रवृत्तिगत कुरा। यो सङ्कलन यसभित्र 131 जना रचना सङ्कलन भएको छ। यसभित्र थुप्रै विधाहरू, कविता विधाका गद्य पद्य कविता, गजल, मुक्तक, हाइकु र त्यसपछि आख्यान विधाका लघुकथा र न्याक यसभित्र सङ्कलन भएका छन्। र मैले यसमा पढ्दाखेरि मैले हिजो यो पाएँ 2 बजीतिर र मैले घरमा लगेर र बाटोमा पनि मैले अलिकति फुर्सद भएको बेला मैले पढ्दाखेरि यसभित्रको एउटा स्वर मूलत पश्चिमी आवाजभित्रको सङ्कलनभित्रको स्मारिकाभित्रको एउटा मूल स्वरको रूपमा मैले के भेटेँ भने त्यसभित्र रहेका पात्रहरू, त्यसभित्र लेख्ने लेखकहरू, कविहरू आम रूपमा बाहिर विदेशमा काम गर्नुहुन्छ। त्यसपछि केही नेपालका केही भूभागहरूमा उहाँ बसेर काम गर्नुहुन्छ र यसमा रचनाका दृष्टिकोणले लेखकहरूको आफ्नो रचनाको स्थान, रचना उहाँको घरबार, थालथलो ती नेपालका 77 जिल्लाहरूका विभिन्न कुना काप्चामा भए पनि उहाँ कामको खोजीमा विदेशतिर पलायन हुनुभएको छ। र त्यो पलायन हुँदाखेरि आम रूपमा गजलमा कस्तो प्रस्तुत भएको छ, त्यो स्वर, त्यो वैचारिक स्वर चाहिँ कस्तो प्रस्तुत भएको छ भने एउटा मृग शावक हुन्छ नि, मृग शावक, मृग शावकलाई कुनै सिकारीले धनुले हानेर हानेर मारिदिँदाखेरि, हानेर घाइते बनाइदिँदाखेरि त्यो शावक कसरी चटपटाउँछ, त्यस्तै स्वर गजलहरूमा आएको छ। त्यो गजलका स्वरहरू मलेसियाका छन्, त्यो गजलका स्वरहरू युएईका छन्, कतारका छन्, अमेरिकाका छन्, थुप्रै थुप्रै ठाउँहरूका छन् र प्राय कतारका छन्, गल्फ कन्ट्रीका धेरै छन्, क्यारेबियन कन्ट्रीहरूका छन्, देशहरूका छन् र त्यसपछि गएर पश्चिमी देशहरूका केही आवाजहरूले पनि छन्।
सही लाग्यो त्यो कुलर।
र उहाँहरू त्यहाँ काम गरिरहनु भएको छ र उहाँको मुख्य सोच चाहिँ के देख्छु मैले भने आफूले आफ्नो देशमा राम्रोसँग काम गर्न
हल्ला बढी भयो के कहीँ?
बतासिएर विदेश पलायन हुँदा, श्रमका लागि विदेश पलायन हुँदा आफ्ना जीवनमा देखिएका, आफ्ना जीवन सङ्गिनीसँग भएका अलाप प्रलाप विलापहरू यी गजलहरूमा प्रखर ढङ्गले मुखरित भएका छन्।
ए इँटा बनाउने त्यहाँबाट।
त्यस्तै पद्य कविताहरूमा पनि त्यस्तै देखिन्छ। गद्य कविताहरूमा अलि राष्ट्रियता, अलि राष्ट्रको अभाव, अपुग, राष्ट्रप्रति राष्ट्रले देखाउनु पर्ने जुन जनतालाई आफ्नो मनलाई, आफ्नो भावनालाई, आफ्नो छटपटीलाई देखाउनु पर्ने, सम्मान गर्नुपर्ने जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणप्रतिको वितृष्णा, दृष्टिकोणप्रतिको अप्राप्तिहरू यहाँ प्रस्तुत भएका छन्। त्यस्तै पद्य कविताहरूमा केही आदेशहरू, केही प्रार्थनाहरू पनि प्रस्तुत
हल्ला बढी।
र त्यसै गरी मुक्तकहरू, मुक्तक स्वाभाविक रूपमा तबलचीले बजाए, सूरदासले बजाएको तबलाको एक चड्का मुक्तक। जसरी सूरदासले तबला बजाउँदाखेरि अन्तिममा उसले जहाँ फोकस गरेर स्वर दिनुपर्छ, त्यसै गरी नै त्यो तबला उसले ड्याङ्ग जसरी ठोक्छ, मुक्तकको स्वर पनि त्यस्तै चट्का एकदम तीर लागेको जस्तो, मुटुमै छेड्ने जस्तो त्यस्तो मुक्तकहरू पनि यहाँ प्रस्तुत भएका छन्। त्यस्तै गरी लघु कविता, लघु कथाहरू तीनवटा प्रस्तुत भएका छन् र न्यात्रा पनि एउटा प्रस्तुत भएको छ। त्यस्तै गीत पनि यहाँ प्रस्तुत भएको छ, हाइकुहरू पनि एकजनाको हाइकु पनि यहाँ प्रस्तुत भएको छ। र यसले मैले के देखेको छु भने आम रूपमा कविताभित्रको यो संरचना यसभित्र सार रूपमा मैले हेर्दाखेरि विषयगत दृष्टिकोणले मान्छेका जीवनका आरोह अवरोह अप्राप्तिलाई यहाँ प्रस्तुत गरिएको छ। देशकाल परिस्थितिको दृष्टिकोणले देश र देशले प्राप्त दिन नसकेका, देशभित्रले अभावका रूपमा देशले चाहिँ प्रस्तुत गर्न नसकेका, मान्छेलाई जुन सुख दिन नसकेका मान्छेको भोकलाई चाहिँ यहाँ
Continue please, continue please. के भयो?
शैलीगत दृष्टिकोणले यहाँ विभिन्न बाँकीका मैले अघि नै भने गद्य कविताहरू छन् आफ्नै स्वशैलीका, पद्यका आफ्नै चाहिँ विभिन्न छन्दका छन्। त्यस्तै गरी गजलका आफ्नै विभिन्न छन्द लयका छन्, गजल लयका छन्द गजलहरू छन्, मुक्तकहरू छन्, हाइकुका आफ्नै शैलीका लयहरू छन्। त्यस्तै गद्य कविता के अरे लघुकथा र न्यात्राका पनि आफ्नै धर्म निभाएका संरचनाहरू यहाँ छन्। र मैले यसलाई के देख्छु भने एउटा विदेशमा बसेर आफ्नो चाहिँ परिवार छोडेर जीवन विदेशमा बिताएर नेपाली साहित्यको सेवाका लागि जुन उहाँहरूले यो प्रयत्न गर्नुभएको छ, मूल प्रश्न चाहिँ यहाँनिर छ। हामी हाम्रै देशमा बसेर खान्छौँ, बस्छौँ, उठ्छौँ, हिँड्छौँ, डुल्छौँ, तर हामीले हाम्रै लागि, हाम्रै भावना चेतना प्रवाहका लागि हामीले साहित्यको सेवा कति गरेका छौँ। र मलाई यहाँनिर खुसी लागेको छ कि विदेशमा बसेर आफ्ना कामका सिलसिलामा उहाँहरू जानुभयो र जाँदाखेरि पनि उहाँहरूले कम्तीमा नेपाली साहित्यको विकासका लागि, जगेर्नाका लागि, उन्नति विकासका लागि उहाँले जुन योगदान दिनुभयो त्यसका लागि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण कुरा हो।
सब भयो आफ्नो।
एक ठाउँमा एरिस्टोटलले भनेका छन्, कवि भनेको त्यस्तो चिज हो, त्यस्तो एउटा पात्र हो, प्राणी हो कि उसका भावनाहरू जब जब उसका भावनाहरू एउटा चियादानीमा उमालेको पानीले जसरी बाफहरू फाल्छ, त्यसै गरी मान्छे कविको भावना पनि त्यो विषयसँग समेटिएर घुलन भएर त्यो भावनाहरू पनि त्यसै गरी उम्रिरहन्छ, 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 उडिरहन्छ। ऊ कति बेला गीत गाउँछ, कति बेला कराउँछ, कति बेला पौलाउँछ, पागल हुन्छ, थाहै हुँदैन। र यो पश्चिमी साहित्यिक आवाजको यहाँ सङ्कलन भएका कविताहरू पनि मलाई त्यस्तै लागेको छ, त्यस्तै बाफहरू, सुगन्धहरू उडिरहेको छ। जीवनका विभिन्न पक्षका विभिन्न सन्दर्भका सुगन्धहरू उडिरहेको छ, अभावहरू उडिरहेको छ। तर वस्तुगत समाज, यो त साहित्यकार भनेको भावनाको समाज हो, भावुकताको समाज हो। तर यथार्थ समाज त के छ भने रूढ छ, ती भावनाहरूलाई देख्दैन। त्यही भएर साहित्य पीडाको विषय भनिन्छ। जब साहित्यले पीडाका बोध गर्न सक्दैन भने त्यो साहित्यको मूल्य
आवाज कम हुनु पायो अनि बोल्ने
कमजोर हुन्छ। त्यसकारण चाहिँ साहित्यमा पीडाको मूल्य प्रकट हुनले यहाँभित्र आएको छ, म यति भन्न चाहन्छु। र यहाँभित्र मैले केही टिपोटहरू गरेको छु र त्यो टिपोट के छ भने यसका संरचनागत दृष्टिकोणले यो जम्मा रूपगत दृष्टिकोणले यो सङ्ग्रह पहिलो भागको रूपमा छ। यसमा कविता, गीत, गजल, मुक्तक र लघुकथा यात्राहरू प्रस्तुत भएका छन्। यसमा ISBN number पनि राखिएको छ। ISBN number राख्नुको अर्थ यसलाई अन्तर्राष्ट्रियकरण गर्नु र भोलि यसको अथेन्टिसिटीका सन्दर्भमा एउटा स्थापन गर्नु हो। यसको मूल्य 350 उहाँले अङ्कित गर्नुभएको छ। यसको पृष्ठ 142 प्लस अग्रभागमा रहेको यो मुख्य भाग छ 142 र अग्रभागमा उहाँले 12 पृष्ठ गरी जम्मा 154 पृष्ठ उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। र यसमा उहाँले सम्मानका दृष्टिकोणले सबै खालका लेखकहरूलाई पनि यहाँ प्रस्तुत गर्नुभएको छ। अग्रज साहित्यकारहरू पनि यहाँ प्रस्तुत गर्नुभएको छ। रमेश खकुरेल जस्ता वरिष्ठ कविको कवितालाई यहाँ प्रस्तुत गर्नुभएको छ। कोशराज नेउपाने जस्ता के अरे पद्यका कविलाई पनि यहाँ प्रस्तुत गर्नुभएको छ।
छैन। त्यसो हो,
भर्खरै मतलब एउटा समयमा आफ्नो समयमा लेखिराख्नुभएका राजबाबु श्रेष्ठ जस्ता कविहरूका कविताहरू पनि गद्य कविताहरू यहाँ प्रस्तुत भएको छ।
सही हो। अहिले आएर
आयोजकका कविताहरू पनि यसमा छन्। आयोजक जम्मा 24 जनाका कविताहरू यसमा छन्। अतिथि खण्डका 12 जना अतिथिहरू यसमा सङ्ग्रहित भएका छन्। त्यस्तै कविताका नाममा गद्य र पद्य त्यहाँ छुट्याइएको छैन, गद्य र पद्य मिसाइएको पाइएको छ र त्यसमा छन्द कविता र गद्य कविताको अलिकति त्यहाँ भेदहरूलाई छुट्याइएको चाहिँ देखिँदैन। त्यसमा 21 जना कविहरू हुनुहुन्छ। मुक्त खण्डमा 31 जना कविहरू हुनुहुन्छ। गजल खण्डमा 33 जना के अरे कविहरू के अरे गजलकारहरू हुनुहुन्छ। गीत 5वटा छ। त्यस्तै गरी लघुकथा 3टा, नियात्रा एउटा र हाइकु एउटा गरी जम्मा 131वटा रचनाहरू यो संरचनाभित्र अटाएका छन्। र यसमा मैले सरस्वती अध्ययन गर्दा मूल स्वरको रूपमा मैले यस्तो भेटेको छु। हिजोको जस्तो कविता कथा साहित्यमा एकादेशको कथाहरू, भूतका कथाहरू, भूतकालीन कथाहरू, त्यो कविताहरू चाहिँ मैले यहाँ पाएँ। एकादेशमा यस्तो थियो, एउटा राजा थियो, यस्तो थियो, एउटा सुन्दरी थिए, त्यो सुन्दरीलाई राजकुमारले प्रेम गर्यो भन्ने खालको कविताहरू यहाँ छैन। प्रेमको कविता छ, हिजोको एकादेशको कथा कविता छैन। अर्थात् विगतका समयका कविताहरू छैनन्, त्यति बेलाका चित्र सन्दर्भहरूका कविताहरू छैनन्। त्यस्तै गरी अर्को कविताहरू पनि छ, भोलिका आशावादी। ती भोलिका आशावादी कविता चाहिँ कस्ता कविता भने अलिअलि प्रगतिवादीलेहरूले देखाउने आशा, हाम्रो जीवन यस्तो हुनुपर्छ नि भन्ने खालका अलिकति जीवनलाई आशामुखी बनाउन लेखिने कविता अथवा आशीर्वाद र आदेश दिने कविताहरू पनि यसभित्र छैन। र यसभित्र कस्ता कविताहरू छन् भन्दाखेरि आजका कविताहरू आवश्यकताका कविता, जीवनका आवश्यकताका कविता, जीवन तडपाएका आदिका अधिकांश कविताहरू छन् र तिनीहरूका धर्महरू पनि त्यतैतिर मुखरित भएर गएका छन् र तिनै विषयहरूलाई लेखक, कवि, रचनाकारहरूले आफ्ना भावनाहरूलाई एकदम उद्वेलित गर्नुभएको छ र शब्दमा चित्र उतार्नु भएको छ। त्यस्तै गरी यसका केही कमजोरीहरू पनि छन्। मैले सरसर्ती हेर्दाखेरि यसका कमजोरीहरू के छन् भने केही प्रुफ रिडिङहरू यसमा अलिकति तलमाथि परेको छ। मुख्य कुरा यसको चाहिँ डमी ढाँचा, डमी जुन जति बेला पुस्तक निर्माण गर्नका लागि हो, स्मारिका निर्माण गर्नका लागि डमी तयार गरेर अनि त्यसपछि त्यो डमी अनुसारको चाहिँ फर्मेटिङ गर्नुपर्ने, त्यो चाहिँ अलिकति त्यस्तो देखिँदैन। त्यसले त्यो चाहिँ अलिकति अब यो सम्पादन गर्दाखेरिको चाहिँ अलिकति त्यो डिजाइन गर्दाखेरिको अलिकति समस्या हो। त्यस्तै गरी अर्को चाहिँ साजसज्जा सजावट पनि यसमा मध्यम स्तरको छ, किनभने उहाँले यत्रो मेहनत गर्नुभयो, यो त ISBN number राखेको छ, यसलाई अलिक स्तरीकरण गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ छ।
लापरवाही छ त।
र यसमा केही लेआउटहरू पनि के अरे सामान्य संयोजनहरू भएको पाइन्छ।
सही हो।
र यसमा रहेका लेखकहरू चाहिँ धेरैजसो कविताहरू, सबै प्राय कविताहरू चाहिँ उहाँहरूले फेसबुकको वालबाट तान्नुभएको छ, किनभने फेसबुकको वालबाट अहिले तान्न सजिलो छ। सबैका स्वीकृति लिएर तपाईँ कविता हालिदिन्छु भनेपछि हुन्छ भन्छ हाल्न। उहाँको स्रोत, कविताको तान्ने जुन माग गर्ने स्रोत चाहिँ प्राय चाहिँ के देखिन्छ भने कविता यो के भन्छ फेसबुकको वालबाट नै उहाँहरूले यो कविता यहाँको कविताहरू तान्नुभएको छ। र त्यसमध्येमा मैले यहाँ केही कुरा भन्नुपर्ने छ। कविताका सिद्धान्तहरूका बारेमा, गजलका सिद्धान्तहरूका बारेमा, गीतका सिद्धान्तहरूका बारेमा, अनि त्यसपछि गएर पद्य कविताका सिद्धान्तका बारेमा, हाइकु छैन, लघुकथाको सिद्धान्तका बारेमा उहाँले केही छोटो जानकारीमूलक सूचनाहरू पनि त्यहाँ दिनुभएको छ। यो चाहिँ मलाई अति राम्रो लागेको छ। त्यो कारण के हो भने यो त उहाँले जो जसको हात जसको रचनाहरू पर्यो संसारभरका नेपाली भावनाका, तिनीहरूले त यो कविताहरू पढ्नुहुन्छ, यो किताब पढ्नुहुन्छ र उहाँहरूले पढ्दाखेरि के गर्नुहुन्छ भने कम्तीमा त्यति पनि, त्यति सूचनाहरू पनि, त्यति सिद्धान्तका सूचनाहरू पनि उहाँहरूले पाउनुहुन्छ। र मेरो यसमा आयोजकहरूलाई एउटा सजेसन छ। त्यो सजेसन चाहिँ के हो भने तपाईँहरूसँग यो PDF file होला, त्यो PDF file चाहिँ सबैको मेसेन्जरमा अथवा मेलमा लेखकहरूलाई चाहिँ पठाइदिनुहोस्, जसले गर्दाखेरि उहाँले हार्ड कपी पाउन नसके पनि त्यसका केही सैद्धान्तिक कुराहरू चाहिँ तपाईँले PDF file मार्फत पाउन सक्नुहुन्छ र उहाँले पढ्न सक्नुहुन्छ। छन त संसारमा सिद्धान्तका ठुला ठुला चाहिँ बोक्नै नसक्ने डोको भरिभरिका सिद्धान्तका किताबहरू छन्, तर मान्छेलाई पढ्ने फुर्सद छैन। त्यहाँ माथि विदेशमा गएर काम गरेर फुर्सदको समयमा पढ्नेलाई कति समय होला। त्यस कारण छोटा छोटा सूत्रगत ढङ्गले चाहिँ व्यवस्थापन गरिएका सिद्धान्तहरू यसभित्र चार पाँचवटा सिद्धान्तहरू, कविताका सिद्धान्तहरू र लघुकथाका सामान्य धारणाहरू चाहिँ यहाँभित्र छन्।
उहाँकै फेरि लेख छुटायो कि कस्तो थियो होला उहाँले लेखेको।
कम्तीमा पनि लेख्ने लेखक, नवोदित लेखक र केही जानकारी प्राप्त गरेका लेखकहरूलाई पनि त्यसले नयाँ सूचना, नयाँ ढाँचाको चाहिँ एउटा जिज्ञासा पुरा गर्ने एउटा अवसर प्रदान गर्दछ। त्यसकारण अन्तमा म के भन्न चाहन्छु भने पश्चिमी साहित्यिक आवाजले जुन आवाज मैले आज यहाँ देखिराखेको छैन, अध्यक्ष पनि यहाँ हुनुहुन्न, कार्य समितिका साथीहरू पनि यहाँ कतिजना हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, मैले चिनेको एक दुईजना बाहेक म राम्रोसित चिन्दा पनि चिन्दिनँ। तर पनि उहाँहरूले जुन आँट गरेर नेपाल प्रज्ञा प्रतिष्ठानको यो हलभित्र एउटा जुन कार्यक्रमको आयोजना गर्नुभयो, यो आफैमा महत्त्वपूर्ण छ र यो आयोजना गर्नुभएको म उहाँहरूलाई सबैभन्दा पहिला हार्दिक धन्यवाद र आगामी दिनमा यहाँहरूको यस्तै कार्य अग्रगतिले अगाडि बढोस्, शुभकामना। त्यसै गरी उहाँहरूले जुन रचनाहरू कलेक्सन गरेर यो प्रयत्न गर्नुभयो, सायद मलाई लाग्छ अब म यहीँ नेपाल एकाडेमीकै हलभित्र छु, यहाँ कोही हुनुहुन्छ पनि होला, नेपाल प्रज्ञा प्रतिष्ठानले पनि यति चाहिँ काम गर्दैन कि सबै लेखकहरूलाई संसारभर छरिएका नेपाली मनका भावनाहरूलाई समेटेर गर्ने काम गर्दैन कि होला। नेपाल प्रज्ञा प्रतिष्ठानले गर्ने काम को गुणवत्ताको विषयमा हामी प्रश्न नउठाउला, तर पनि लेखकहरू नवोदितहरूलाई अगाडि समेटेर लिएर जाने कुरामा यस्ता कामहरूले पक्कै पनि सहयोग गर्छन्। म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, हार्दिक शुभकामना।